डाक्टर सशांकलाई एक दुईजनाले यस्तो आरोप लगाइरहेका छन्, यस्तो आरोप लगाइरहेका छन् हैन, लासको भिडियो किन खिचिस रे, खाना किन खाइस रे, त्यो उहाँ बोजूको मरेको खबर सुनेपछि खाना खायो रे, तिमीहरूले इन्जोय गर्यौ रे, अनि छाता किन ओढियो रे, त्यहाँ गएर भ्लग किन बनाइयो रे। ओहो, यति धेरै सवाल तेर्स्याएका छन् एक दुईजना फतौरीहरूले हैन। उनीहरूलाई थाहा छैन क्या, तिमीहरूलाई पो हैन कसैले चिन्दैन। ए सुन फतौरीहरू, तिमीहरूलाई पो कसैले चिन्दैन। बोजूलाई त 8 लाख कति हजार छ भ्युअर्सहरू, बेबोको फलोवर्सहरू हैन, सबले चिन्छ क्या, सबले चिन्छ, सबले माया गर्छ, सबले हेर्न खोजेको थियो। डाक्टर सशांकले बोजूको यस्तो यस्तो स्थिति भयो भन्ने बित्तिकै प्लिज लाइभ गरिदिनु, लाइभ गरेर हामीलाई देखाइदिनु, केही नभए पनि अन्तिममा हामी बोजूको त्यो अवस्था हेर्न पाऊँ भन्ने सबैको चाहना थियो क्या। बोजू अबदेखि बोजूलाई हामीले हेर्न पाउँदैनौँ नि त। बोजूको कसरी दाह संस्कार गरियो, कस्तो भयो, के के स्थितिले चाहिँ उयो भयो भनेर सबै कुरा हामीलाई हेर्न उत्सुक थियौँ हामीहरू। त्यही भएर हामी जस्ता भ्युअर्सको लागि डाक्टर सशांक अनि त्यसपछि सिजलिङ दीपकले चाहिँ यो भिडियो निर्माण गरेका हुन्। किन यस्तो ब्लेम लगाइरहेको छ यो दुई चारजना दिदीबहिनीहरूले, एक दुईजना दाइ भाइ पनि देखे हैन। लासको फोटो खिच्ने अनुमति कसले दियो? हामीले दिएको, बेबोले दिएको छ हैन। बोजूको आज एउटा बोजू बित्नु भयो भन्ने बित्तिकै उनीहरूले कन्टेन्टको लागि भिडियो बनाएको त होइन नि त। उनीहरू त डे वानदेखि बोजूलाई पर्दा मर्दा पर्दा साथ दिने उनीहरू। तिमीहरू गयो, तिमीहरू गएका थियौ? बोजूलाई बिरामी हुँदादेखि स्याहार्दै गरेको भिडियोहरूदेखि लिएर हरेक प्रत्येक कुराहरू उनीहरूले सेयर गरेको थियो नि त। अनि मर्दाखेरि चाहिँ सुटुक्क लानुपर्ने, सुटुक्क जलाउनु पर्ने त कहाँको नियम यार। यो केटीलाई मैले साँच्चीकै भन्दैछु, बेसरी रिस उठेछ क्या। एकजना एकदमै धेरै बकबक बकबक गरिरहेछ होइन, किन गर्यो रे, कसो गर्यो रे, यसको परिवारमा यस्तो भयो भने कसैले भ्लग बनायो भने यसलाई कस्तो लाग्छ रे। यो नर्मल होइन नि त। बोजू भनेको सेलिब्रिटी हो क्या, तैँले चिनेको छैनस्। त जस्तै 8 लाख कति हजार छ होइन बेबोको फ्यान फलोवरहरू, जस्ट युट्युबमा मात्र, इन्स्टाको गन, टिकटकको गन होइन, करोडौँ पुग्छ क्या, बुझिस् नि। त्यही भएर ती जनताहरू मध्ये 200-400 तिमीहरू आरिसे पनि होला त्यहाँनिर के के गर्दो रहेछ, कस्तो कस्तो अवस्था हुँदो रहेछ यसको भनेर हामी के भन्छ त्यो ऊ हेर्नको लागि क्या होइन। तिमीहरू जस्ताले पनि फलो गरेर होला, तिमीहरूलाई काउन्ट गरेको छैन है। रियल भ्युअर्सहरू छ, उनीहरूलाई चाहना थियो, हामीलाई थियो के चाहना बोजूलाई हेर्ने अन्तिममा चाहिँ होइन। अबदेखि त हामी हेर्न पाउँदैनौँ नि त। विगतको पो जुन पहिलाको भिडियोहरू छ त्यसमा देखे पनि अब त हामी बोजूको अवस्था हेर्न सक्दैनौँ नि त, हेर्न पाउँदैनौँ नि त। सो त्यही भएर भ्युअर्सहरूले मागेको मागलाई पुरा गरेका हुन् उनीहरूले होइन। तिमीहरू जस्ता दुई चारजना भुक्दैमा नि केही हल्लिनेवाला छैन। त्यही भएर धेरै बकबक गर्न छोडिदेऊ के। अब बोजूको आत्मालाई शान्ति मिलोस्। तिमीहरू जस्ता कुकुर भुक्यो भने नि अशान्ति हुन्छ क्या, परिवारदेखि लिएर जिउँदालाई पनि मरेकालाई पनि। अब उत्थान गर्ने काम नगर, यो टपिकलाई बन्द गर सेला। तँलाई कसैले चिनेनन् भनेर अब डाक्टर सशांकको नाम लिँदैछेस्। राम्रो पोजिटिभ वेबाट गएको भए पनि कसैले केही भन्दैन थियो के। उसलाई त मारी डाक्टर सशांकलाई त राम राम उसको प्रोफेसनलाई गाली गर्दैछ होइन। यस्तो अधिकार यसलाई कसले दियो क्या? यो टिकटकमा एक दुईजना छन् बहिनी, तिमीहरू बुझ्दैनौ होइन। क्यामेरा लास जलाउने ठाउँमा क्यामेरा तेर्स्यायो रे। हरेक अपडेट दिन जरुरी छ, हरेक अपडेट मागिरहेको हुन्छ। जहाँ त्यो माग भइरहेको छ त्यो पुरा गर्नु उनीहरूको कर्तव्य थियो। कन्टेन्टकै लागि नभन् त, कन्टेन्ट धेरै छ उनीहरूसँग हैन। एउटा भ्लगमा मात्र सीमित छैन डाक्टर सशांक, ऊ एज अ प्रोफेसन डक्टर पनि हो, प्लस उसको आफ्नै अरू अरू कुराहरू पनि छ क्या। यसो what the hell, के सोचेर बोल्छ हौ मान्छेहरू, कुन जमानामा जिइरहेछ? तपाईँहरूलाई के के भन्न मन लाग्छ भन्नुहोस् त साथीहरू? के गलत हो डाक्टर सशांक र सिजलिङले दीपकले भिडियो बनाउनु गलत थियो? हामीलाई त्यो अवस्थामा भिडियो बेबोले बनाउन सक्दैन थियो। अवस्था त हामीलाई जान्नको लागि पनि हामी उत्सुक थियौँ नि त होइन।
बोजू बिरामी भएको चिन्ता भ्युवर्सलाई थियो, बोजू निको होस् भनेर मान्छे कतिले सहयोग पनि गरे होलान् हैन, कतिले प्रार्थना गरे होलान्, तर अन्तिममा मर्ने बेला बोजूको लासलाई हामीले देखेर हामी शान्ति त भयौँ नि त हैन, देख्न पाइयो नि त। डाक्टर सशांक, सिजलिङ र दीपकलाई त म त धन्यवाद पो भन्छु त